रवि लामिछानेमाथि सरकारले जानाजान अमानवीय व्यवहार गरेको पाइएको छ, त्यो पनि कारागारमा। अहिले विभिन्न राजनीतिक दलका सांसदहरू, नेताहरू रवि लामिछानेलाई भेट्न गएका छन् र उनीहरूको भनाइअनुसार न्यूनतम मानवाधिकारको पनि ख्याल नगरिकन रवि लामिछानेलाई बन्दी बनाइएको छ। विशेष गरी नयाँ पत्रिकामा लेखिए अनुसार डाक्टर बाबुराम भट्टराईले भनेका छन् कि रवि लामिछानेलाई सामान्य सूचनाको हक अनुसार पत्रिका पढ्न समेत दिएको छैन। यस्तो चाहिँ उनले भनेका छन्। पञ्चायतमा पनि पढ्न पाइन्थ्यो, यस्तो पञ्चायतमा पनि हुँदैन थियो, तर रवि लामिछानेलाई पत्रिका पढ्ने व्यवस्था पनि गरिएको छैन। सीके राउतले भनेका छन् रविको कारागार जीवन दयनीय छ, कोठाभित्र बन्द गरेर राखिएको छ, यस्तो गर्नु उचित हुँदैन भनेर उनले भनेका छन्। त्यस्तै गरी हृदयेश त्रिपाठीले पनि न्यूनतम मानवीय व्यवहार पनि राज्यले नदेखाएको भनेर उनले भनेका छन्। त्यसै गरी एमाले सांसद, अरूको कुरै छोडिदिउँ है, एमाले सांसद वासुदेव घिमिरेले भनेका छन् राज्यले चाहिँ उनलाई एकदमै दयनीय अवस्था।